भोलि संसदमा जवाब माग्छौँ, राजीनामा पनि माग्छौँ, संसदीय समिति बनाएर छानबिन गराउँछौँ।
केपी ओली पनि राप्रपाको बुई चढेर आएको हो।
तपाईँले आजको यो कार्यक्रममा लगभग 40 मिनट केपी ओलीलाई गाली गर्नुभयो, भ्रष्ट भन्नुभयो, तर निर्वाचनमा तिनकै काँध चढेर तपाईँ सदन आउनुहुन्छ। ल किन? यो सामान्य प्रश्न हो, जनताको प्रश्न हो। तपाईँ भ्रष्ट देख्ने अरू बेला अनि निर्वाचन ताका तिनकै काँध चढेर आउने, जनतालाई प्रश्न दिनुहोस् त।
तपाईँ यो
तपाईँले आमाको कसम खाएर भन्नुहोस् कि 84मा एमालेको बुई चढ्दिन भनेर भन्नुहोस् ल।
तपाईँले यो अरूलाई यस प्रकारको कुरा गर्ने हो होइन?
तपाईँले भन्नुहोस् न, आज आमाको कसम खाएर भन्नुहोस् कि 84मा तपाईँ केपी ओलीको बुई चढेर सदनको यात्रा गर्दिन भनेर भन्नुहोस्।
होइन, मेरो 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 ल कुरा पनि त्यस्तो कुरा पनि हुन्छ भने भनेर सोध्ने पो त तपाईँले होइन?
जवाब छैन। किन यो प्रश्न? यो जनताको प्रश्न हो नि। त्यही त मेरो
सोध्ने पो त हो, मलाई भन्नु दिनु पर्दैन।
ल भन्नुहोस्, भन्नुहोस् न,
सोधेपछि तपाईँ चाहिँ के प्रश्न, तपाईँको यो प्रश्न पुरानो भइसक्यो होइन? तपाईँलाई कसले सिकाएर पठायो होइन? सुन्नुहोस्, सोधेपछि सुन्नुहोस् होइन? तपाईँ पुरानो भइसक्यो। एमालेको बुई चढेर आएको होइन, राप्रपाको बुई चढेर केपी ओली पनि आएको हो होइन? त्यो फेरि अब तपाईँ सोधेपछि सुन्नु पर्दैन?
किन तालमेल गर्नुहुन्छ?
मलाई सोधेपछि मेरो कुरा त सुन्नु पऱ्यो नि त। अनि तपाईँले नै जवाफ दिने मेरो तर्फबाट पनि फेरि होइन?
होइन, प्रति प्रश्न हो।
सोध्नुहोस्, प्रति प्रश्न गर्नु होइन, सोध्नुहोस् न।
भोलि संसदमा जवाब माग्छौँ, राजीनामा पनि माग्छौँ, संसदीय समिति बनाएर छानबिन गराउँछौँ। स्याललाई बाघसँगै डर लाग्छ। प्रहरीको आइजिपीले यदि कानुन मान्नुहुन्छ, यदि उहाँले नेपालको प्रहरीको आइजिपी हो भने प्रधानमन्त्रीलाई उहाँले पक्राउ गर्नु
गलत छ र यसतर्फ म सबै मानवाधिकारवादी सङ्घ संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, नागरिक समाज, राजनीतिक दलहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
यसमा फौजदारी मुद्दा पनि ध्यान आकर्षण हुन्छ। त्यस अर्थमा चाहिँ तपाईँले अब के गर्नुहुन्छ? उहाँ विरुद्ध रिट हाल्नुहुन्छ, मुद्दा हाल्नुहुन्छ, के गर्नुहुन्छ?
मलाई त्यो तहसम्म होइन, पहिलो कुरा त उहाँले आफ्नो स्तर त्यो देखाउनु भएको छ, त्यसमा मुद्दामा जानुपर्छ अहिले त्योतर्फ त हामीले सोचेको छैनौँ।
देशको प्रधानमन्त्री
तर उहाँभित्र जुन चाहिँ नि स्टालिन आत्मा बोल्यो है, त्यसप्रति चाहिँ सबै राजनीतिक दल, नागरिक समाजको ध्यान आकर्षण गराउँछु।
काठमाडौँको रिङ रोड हेर्छु भन्नुभएको छ, त्यसो भए त तपाईँहरूलाई त हुक्का पानी बन्द होला या त फेरि चाहिँ हिँड्नै गाह्रो होला जस्तो त देखियो नि त। उहाँले त भनिसक्नु भएको छ, खुला चुनौती दिनुभएको छ।
त्यो 15 गते सबैलाई हेर्न निम्तो छ।
जस्तो नि मेरो एउटा प्रश्न, तपाईँले आजको यो कार्यक्रममा लगभग 40 मिनट केपी ओलीलाई गाली गर्नुभयो, भ्रष्ट भन्नुभयो, तर निर्वाचनमा तिनकै काँध चढेर तपाईँ सदन आउनुहुन्छ। ल किन? यो सामान्य प्रश्न हो, जनताको प्रश्न हो। तपाईँ भ्रष्ट देख्ने अरू बेला अनि निर्वाचन ताका तिनकै काँध चढेर आउने, जनतालाई प्रश्न दिनुहोस् त।
तपाईँ यो
तपाईँले आमाको कसम खाएर भन्नुहोस् कि 84मा एमालेको बुई चढ्दिन भनेर भन्नुहोस् ल।
तपाईँले यो अरूलाई यस प्रकारको कुरा गर्ने हो होइन?
तपाईँले भन्नुहोस् न, आज आमाको कसम खाएर भन्नुहोस् कि 84मा तपाईँ केपी ओलीको बुई चढेर सदनको यात्रा गर्दिन भनेर भन्नुहोस्।
होइन, मेरो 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 ल कुरा पनि त्यस्तो कुरा पनि हुन्छ भने भनेर सोध्ने पो त तपाईँले होइन?
जवाब छैन। किन यो प्रश्न? यो जनताको प्रश्न हो नि। त्यही त मेरो
सोध्ने पो त हो, मलाई भन्नु दिनु पर्दैन।
ल भन्नुहोस्, भन्नुहोस् न,
सोधेपछि तपाईँ चाहिँ के प्रश्न, तपाईँको यो प्रश्न पुरानो भइसक्यो होइन? तपाईँलाई कसले सिकाएर पठायो होइन? सुन्नुहोस्, सोधेपछि सुन्नुहोस् होइन? तपाईँ पुरानो भइसक्यो। एमालेको बुई चढेर आएको होइन, राप्रपाको बुई चढेर केपी ओली पनि आएको हो होइन? त्यो फेरि अब तपाईँ सोधेपछि सुन्नु पर्दैन?
किन तालमेल गर्नुहुन्छ?
मलाई सोधेपछि मेरो कुरा त सुन्नु पऱ्यो नि त। अनि तपाईँले नै जवाफ दिने मेरो तर्फबाट पनि फेरि होइन?
होइन, प्रति प्रश्न हो।
सोध्नुहोस्, प्रति प्रश्न गर्नु होइन, सोध्नुहोस् न। के सोध्नु भने केपी ओली पनि राप्रपाको बुई चढेर आएको हो। त्यस बेला चुनावमा राजनैतिक दलहरूको बिचमा संसदीय व्यवस्थामा गठबन्धन तालमेलहरू हुन्छ। काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेका थिए। काङ्ग्रेस र माओवादी मात्र होइन, अन्य राजनैतिक दलहरू काङ्ग्रेस नेतृत्वको गठबन्धनमा थिए। एमाले एक्लै भयो, एमाले हामीलाई पनि मिलौँ भन्यो। चुनावमा अर्को गठबन्धनसँग चुनाव लड्नुपर्ने, म एक्लै लडेर हार्छु भनेर कसैले भन्छ। त्यस कारणले एकअर्काको चुनावी स्वार्थ मिल्यो, हामीले गठबन्धन गऱ्यौँ, तालमेल गऱ्यौँ, जित्यौँ। यसको अर्थ न केपी ओलीले राज संस्थाको मुद्दालाई सघाएको हो राप्रपालाई सघाउनु, न हामीले एमालेलाई सघाएको, न उसको मुद्दालाई सघाएको र उसको भ्रष्टाचारलाई सहयोग गरेको हो। ल अहिले यति नै भनौँ।
अनि तपाईँले भनेको भ्रष्टसँग पनि तपाईँ तालमेल गर्नुहुन्छ फेरि पनि।
फेरि तपाईँ चाहिँ 84मा भेट्नु, त 84को कुरा अहिले मलाई भन्ने हो, तपाईँलाई होइन, 84को कुरा तपाईँलाई अहिले भन्ने बेला भएको छैन।
मेरो प्रश्न हो कि तपाईँले होइन होइन
ल जानुहोस्।
होइन, अरू बेला तपाईँ भ्रष्ट देख्नुहुन्छ, चुनावमा तालमेल गर्नुहुन्छ कि बारम्बार, एकचोटि मात्र होइन नि।
ल ल 84को कुरा 84मा
अनि जनताले कसरी पत्याउने त तपाईँले बोलेको केपी ओली भ्रष्ट भनेर कसरी पत्याउने?
तपाईँले होइन पत्याइराखेको छ तपाईँले चाहिँ।
अनि तपाईँले बोक्नुहुन्छ,
ल 84को कुरा 84मा।
जवाब चित्तबुद्ध भएन नि मान्यज्यू।
हो। त्यो कानुन पनि नेकपा एमाले नै त्यतिखेर पास गरे हो। त्यो भए हुनाले त्यस्ता कानुनका कुरामा संविधान उल्लङ्घन गर्ने, भाँडभैलो गर्ने, हिंसा फैलाउने, प्रोभोक गर्ने जसो भोलि म आक्रमण गर्दैछु भनेर प्रधानमन्त्री जस्तो मान्छेले बोल्न पाइँदैन।
भनेपछि चैत 15 को पनि तपाईँले भन्नुभयो उहाँको चाहिँ
होइन, त्यो अब
जब जब तपाईँहरू कार्यक्रम गर्नुहुन्छ तब तब उहाँले यो उत्तेजित देशको प्रधानमन्त्री, उहाँ पार्टीको अध्यक्ष होइन,
संलग्नता देखियो भन्ने कुरा। अभिभावक
उहाँ डराउनु भएको छ, उहाँ डराउनु भएको छ।
अभिभावक किन हुँदो रहेछ मान्यज्यू?
के हुन्छ भने स्याललाई बाघसँगै डर लाग्छ, स्यालले कहिले कुकुर, त्यही भएर त डर लागेर त अभिव्यक्ति दिनुभएको छ त।
ए भनेको बाघ भनेको राप्रपा हो।
तपाईँले कानुनी प्रक्रिया खोज्नुहुन्छ, कानुनी उपचार खोज्नुहुन्छ,
हस्, धन्यवाद। कानुनी होइन, सन्दर्भ र सडकबाटै जवाब दिइहाल्छ नि हामी।
आज मानव अधिकारले यो विषयमा मुख खोलेको छ मान्यज्यू।
हस्, धन्यवाद।
जस्तो
मानव अधिकार आयोगलाई म भन्छु र प्रधानमन्त्रीलाई र अहिलेको आइजिपीलाई, यदि कानुन पालना गर्ने नेपाल प्रहरी हो, प्रहरीको आइजिपीले यदि कानुन मान्नुहुन्छ, यदि उहाँले नेपालको प्रहरीको आइजिपी हो भने प्रधानमन्त्रीलाई उहाँले पक्राउ गर्नुपर्छ।
तर गृहमन्त्री आफै पनि मुसिनु भएको छ।
तपाईँहरू दुर्गा प्रसाईको विषयमा किन बोल्नुहुन्न? राज संस्थाको मुद्दा बोक्ने सशक्त आवाज बोल्ने
हामी बोलिरहेछौँ, उहाँले दुर्गा प्रसाईको बारेमा अहिले पनि हामीले बोलिराखेका छौँ र आज पनि भन्छु, जसरी उहाँलाई तपाईँको राज संस्थाको आवाज उठाएकै केसमा उहाँलाई पक्राउ गरिएको छ, हामी रिहाई गर भनेर माग राख्छौँ।
एकजना पत्रकारलाई 5वटा मुद्दा लगाइयो, अब समाचार लेख्न पनि नमिल्ने, भिडियो
गृहका मुखिया
तपाईँलाई पनि त निलम्बन गरियो, तपाईँ आफैलाई निलम्बन गरियो नि।
खिच्न पनि नमिल्ने। त्यही
मान्यज्यू 15 गते मुठभेड हुन्छ,
त्यही
त अब के हुन्छ त?
मुठभेडको अवस्था रहन्छ के हो
भएर के छ भने यो सरकार संविधान अन्तर्गत छैन, किनकि किशोर तेरेसो जस्तो मान्छेलाई निलम्बन गर्यो।
के मुठभेड हुन्छ 15 गते?
मान्यज्यू? यो भिजिट भिसाको कुरामा
हस्, धन्यवाद।
मुठभेड हुन्छ,
के भनिदिनुहुन्छ मान्यज्यू?
मुठभेड हामी होइन, प्रधानमन्त्रीले गर्न खोज्यो भने
भिजिट भिसाको विषयमा पनि भनिदिनुहोस् न, नैतिक
भिजिट भिसा त यो
भिजिट भिसाको भोलि संसदमा जवाब माग्छौँ, भोलि
प्रश्न।
दैनिक 50 लाख।
संसदमा जवाब माग्छौँ, राजीनामा पनि माग्छौँ, संसदीय समिति बनाएर छानबिन गराउँछौँ।
राजीनामा माग्नुहुन्छ गृहमन्त्रीको? तर गृहमन्त्रीले भन्नुभयो प्रमाण देऊ अनि म राजीनामा दिन्छु।
ल धन्यवाद,
प्रमाण दिन पहिला समिति बन्ने, त्यसपछि प्रमाण आउँछ।
ल धन्यवाद, ल धन्यवाद।
हस्, धन्यवाद।
नेपाल, शिवसेना नेपाल, अरू कैयौँ सङ्घ संस्था अभियानहरू सबै नागरिक समाज मिलेर जुन हामीले आन्दोलनको उद्घोष गरेका छौँ, त्यो आन्दोलन कुनै एउटा राजनैतिक पार्टीको आन्दोलन होइन। त्यति मात्र होइन, अहिले यो घोषणा गर्ने उद्घोष गर्ने सङ्गठन र शक्तिहरूको मात्र होइन, यो आन्दोलन देश बचाउने र देश बनाउने आन्दोलन हो, नेपालका लागि नेपालीले गर्ने आन्दोलन हो। त्यसकारण यो नेपाली जनताको साझा आन्दोलन हो। त्यस म आह्वान गर्न चाहन्छु, देशलाई माया गर्नेहरू, देशलाई यथास्थितिमा राख्न नचाहने र देशलाई आफ्नो जीवनकालमै बनेको देख्न चाहनेहरूको साझा आन्दोलन हो। त्यसकारण म सबैलाई साथ र सहयोगको लागि अपिल गर्न चाहन्छु। राम्रा मानिसहरू तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू तपाईँहरू एमालेमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू माओवादीमा हुनुहुन्छ होला। देशलाई माया गरेर देश त यतिकै राख्नु भएन, दुनियाँ बनिसके त्यो तुलनामा हाम्रो देश बन्न सकेन, बरु आफू शहादत भएर पनि देश बनाउने आन्दोलनमा लागौँ भनेर तपाईँले सुविचारका साथै माओवादी आन्दोलनमा लागेर घाइते हुनुभयो होला, परिवारको सदस्य गुमाउनु भयो होला, सम्पत्ति गुमाउनु भयो होला, तर आज त्यो राम्रो मानिसहरू त्यहाँ अड्केर बस्नुभएको छ भने तपाईँले देख्नुभयो काङ्ग्रेसले के गर्छ, एमाले के गर्छ, माओवादीले के गर्छ, अथवा तपाईँको पार्टीले के गर्छ तपाईँले देख्नुभयो। त्यसकारण आउनुहोस्, राम्रा मानिसहरू सबै एक ठाउँ हौँ र जेठ 15 गते देश बचाउने र देश बनाउने यो साझा आन्दोलनमा सहभागी हौँ। राष्ट्रिय झन्डा लिएर आउँ। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। फेरि पनि भन्छु, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही पनि छैन। आज देश सङ्कटमा पर्यो, देश निकम्माहरूको हातमा पर्यो, देश बहुलठीहरूको हातमा पर्यो। आज देश किस्ता किस्तामा बेचेर खाइराखेका छन्। देश बचाउनु पर्यो। त्यसकारण म सबै स्वार्थ, विवाद र असहमतिहरूलाई छोडेर यो मूल मुद्दामा आउन अपिल गर्दै अब मैले अरू धेरै कुरा केही भनिराख्नुपर्छ जस्तो लाग्दैन। तपाईँ त्यसकारण है
क्वेसन एन्सरहरू छ, क्वेसन एन्सरहरू छ।
पर्दैन, यहीँबाट म भन्छु त्यसरी।
होइन होइन, उहाँहरूले सोध्ने भनेर बसिरहनु भएको छ अघिदेखि, बाहिर बाहिरबाट आउनु भएको छ, यङ मान्छेहरू हुनुहुन्छ।
र अब केही प्रश्नहरू जिज्ञासाहरू छन् भने त्यसलाई हामीले संक्षेपमा लिन्छौँ, नत्र भए मैले मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
नेपालीहरूमा मेरो नमस्कार छ। आज म हजुरहरूको अगाडि उपस्थित भएको छु। मेरो देश डुब्न लागेको र यो नेपाली समाज खाल्डोमा जान लागेको कारणले म आफ्नो देशको लागि एउटा राम्रो र सही नेतृत्व गर्नको लागि म आज यहाँ कदम आफ्नो राखेको छु। यो मेरो देशमा यदि राजा आउँदैन भने, यो समयमा हामी राजाको साथ दिएन भने हाम्रो आउनेवाला छोराछोरीको सन्तान र भविष्य त्यो अन्ध्यारोमा आउँछ। हामी सबै नेपालीको धर्म छ कि यो समयमा हामी आफ्नो राजाको साथ दिनु, हाम्रो राजाको साथमा हाम्रो धर्म।
यसो गरौँ न, प्रश्न गरौँ न है। प्रश्न चाहिँ सोधौँ, ठ्याक्कै प्रश्न ठ्याक्कै सोधौँ, माइक अलिकति टाढा गरेर गरौँ, केही बुझिएन।
अध्यक्षज्यू लगायत सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई नमस्कार। मेरो प्रश्न सरल छ। संवैधानिक राज संस्था हाम्रो लागि एकदम नयाँ व्यवस्था हो र हाम्रो सङ्घर्ष त्यसै अथवा अझ सुधारिएको व्यवस्थाको लागि हो। मेरो लगायत राप्रपामै निष्ठा राख्ने साथीहरूले सोध्न हिचकिच्याउने तर शङ्का रहेको प्रश्न के हो भने अबको नयाँ आउने व्यवस्थाले पहिला गरेको गल्ती दोहोऱ्याउँदैन भन्ने ग्यारेन्टी शब्द नै त म भन्दिनँ, तर एउटा सुनिश्चितता चाहिँ के? अब मैले एकदम मानेको व्यक्ति रविन्द्र मिश्रबाट यसको उत्तर यस प्रकार आएको थियो, ग्यारेन्टी त अहिले हामी दुईजना बोल्दा बोल्दै एकजना पुक्लुक्क हुँदैन भन्ने ग्यारेन्टी के छ भन्नुभयो। यो तर्कसङ्गत भन्दा पनि बहस जित्ने खाले उत्तर जस्तो सुनियो।
हवस्, पुग्छ होला। एकदमै राम्रो प्रश्न सोध्नु।
जबसम्म यसको तर्कसङ्गत उत्तर आउँदैन तबसम्म यो अहिलेको व्यवस्थाको मूल समस्या समाधान नै गर्दैन। त्यसैले यसको
हवस्, धेरै धेरै धन्यवाद। शुभ नाम के हो तपाईँको?
मेरो नाम मिराज शर्मा खनाल।
के भन्नुभयो?
मिराज शर्मा खनाल।
मिराज शर्मा खनाल।
हजुर, महेन्द्रनगरबाट।
एउटा व्यवसायीले राज्यबाट छिटो छरितो सेवा पाउने र प्रोत्साहित हुने कुरा त छोड्नुहोस्, कर बुझाउनको लागि पनि घुस खुवाउनु पर्ने अवस्था छ, हैन? त्यो अवस्थाको अन्त्य गर्नको लागि नै हामीले चाहिँ यो प्रणालीमै सुधार गर्नुपर्छ भनेको हो है। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाह्यो भने र मौका पायो भने, भनौँ न, मौका पायो भने हामी पूर्ण रूपले निजी क्षेत्र मैत्री ऐन कानुनहरूको निर्माण गर्छौँ र एक ढोकाबाट उद्योग दर्ता प्रक्रियादेखि लिएर अघि भने जस्तो उद्योगमा युनियनबाजी नचल्ने, घुस खुवाउनु नपर्ने मात्र होइन, राज्यले उद्योगिक व्यवसायहरूलाई संरक्षण गर्ने, ग्यारेन्टी गर्ने कि लगानी मेरो सुरक्षित छ, मेरो लागि राज्य छ भन्ने वातावरण हामी निर्माण गर्छौँ। जबसम्म हामीले निजी क्षेत्रलाई बलियो बनाउँदैनौँ, निजी क्षेत्रलाई प्रोत्साहित गर्दैनौँ, निजी क्षेत्रलाई देश निर्माणमा सहभागी बनाउँदैनौँ, तबसम्म राज्यले मात्रै देश बनाउन सक्दैन। त्यसकारणले निजी क्षेत्रलाई बलियो नबनाइकन देश बलियो बन्दैन भन्ने कुरामा राप्रपा स्पष्ट छ भन्ने कुरा म दुलालजीलाई भन्न चाहन्छु। बेरोजगारी सामना गर्ने योजना जो हाम्रो बहिनीले सोध्नु भएको छ, मैले अघि उठाएको कुरा ऊर्जाको कुरा होस्, पर्यटनको कुरा होस्, कृषिको कुरा होस्, अथवा अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधिको विकासको कुरा होस्, ती सबैको उपयोगबाट, विकासबाट हामीले देशभित्रै रोजगारी सिर्जना गर्न सक्छौँ। र मैले अघि उद्योगको अवधारणाको जुन कुरा गरेँ, ती सबैले देशभित्र।
मिटिङ बस्दाखेरि चाहिँ भलेन्द्र शाह उपस्थित हुनु भएन। यसो हेर्दाखेरि उहाँ चाहिँ यो गणतन्त्रको पक्षमा नरहेको जस्तो देखिन्छ। यस अवस्थामा चाहिँ उहाँलाई हाम्रो पार्टीमा ल्याएर उहाँलाई पनि, उहाँ पनि युवा हो, उहाँको ठुलो जनमत छ, उहाँलाई यस पार्टीमा सहभागी गराउन हामीले किन नसकेको होला? मेरो यही हो।
मनुष्य जीवनको इतिहासमा उल्लेख छ र त्यो सुन्दा हजुरलाई आश्चर्य लाग्दैन। करिब एक दिनमा एउटा आन्दोलन, विश्वमा हेर्दा करिब एक दिनमा एउटा आन्दोलन हुन्छ। हरेक समाधानको उपाय आन्दोलन नै हुन्छ। यहाँले शान्तिपूर्ण आन्दोलनको कुरा गर्दै गर्नु हुँदा पिजडा सुनकै भए पनि फलामकै भए पनि आखिर पिजडा पिजडा नै हो। तपाईँको हिंसात्मक कार्यक्रम गरेर जनतालाई गोली खुवाएर हिंसा गर्नु अथवा शान्तिपूर्ण आन्दोलन गरेर घाममा 4 घन्टा डुबा राखेर ज्यानलाई शरीरलाई दुख दिनु पनि एक हिसाबको हिंसा नै हो भन्न म चाहन्छु र हामी त्यसलाई हिंसा नै भन्न चाहन्छौँ अध्यक्षज्यू। र जाँदा जाँदै अब्राहमको एउटा कोर्स हजुरलाई भनेर म मेरो प्रश्न यहीँ छुटाउन चाहन्छु। Leadership is not about being in charge, it is all about taking care of all those in your charge. नेपालीमा भन्नुपर्दा नेतृत्व भनेको जिम्मेवारी हुनु होइन, यो तपाईँको जिम्मेवारी रहेका हरेक जनतालाई हेरचाह गर्नु पनि एउटा नेतृत्वको पक्ष हो। धन्यवाद।
यसो फरक गर्नुहोस् त।
मनुष्य जीवनको इतिहासमा 4,500 युद्ध भएको जानकारी यहाँलाई गराउन चाहन्छु। यहाँलाई सुन्दा अचम्म लाग्दैन।
अहिले देशमा अनियमितता, हरेक क्षेत्रमा भ्रष्टाचार, हरेक पुराना पार्टीहरूको झोलेतन्त्र, निरङ्कुश शासनबाट हामी आजित भइसकेका छौँ। अहिलेको हाम्रो ठुलो आशा राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि छ। र मेरो एउटा प्रश्न के छ भने अहिले एक दुईटा ठुला ठुला वैकल्पिक शक्तिहरू मौन भएर बसिरहेका छन्, उनीहरूलाई के गरिरहेका छन् चाहिँ हामीले मेसो पाइरहेका छैनौँ। वैकल्पिक शक्तिहरू किन एक हुन सकिरहेका छैनौँ, एउटा प्रश्न। र अर्को कुरा, अहिलेका सत्ताधारीहरूलाई जनता मरेर कुनै फरकै पर्दैन, यिनीहरूले लाखौँ जनताको रगत बगाएर पनि आफू सत्तामा बस्छन्। के शान्तिपूर्ण तरिकाले नै आन्दोलन सफल होला त? Thank you, मेरो प्रश्न यही हो। Thank you.